दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने प्रमुख समाचार। रूपन्देहीमा रवि विरुद्धको मुद्दाको सबै उजुरी फिर्ता लिँदै पीडितहरू रवि लामिछानेलाई हामीले मुद्दा हालेका होइनौँ भन्दै आए मिडियामा। बहादुर देउवाको दाबी, मेरो घरमा पैसा जलेको भिडियो फेक हो। कार्यवाहक सभापतिको पत्र बुझ्न पूर्णबहादुरको आनाकानी। गगन विश्वसँग संवादमा। आइसिसी एसिया ब्याङ्कको ग्राहकमा अमरापुरी रिसोर्टमा विशेष छुट। मुख्यमन्त्री सिंहको राजीनामा स्वीकृत। यो बैठकमा शेरबहादुर देउवा चुनावको पक्षमा उभिए। संसद विघटनलाई भने असंवैधानिक। सेनापतिको साटो तीन तारे जर्नेल भारततिर। अब आउँदो महाधिवेशनबाट म काङ्ग्रेस सभापति रहँदैन, शेरबहादुर देउवाको भनाई। देशको मुख्यमन्त्रीमा लोसपाको स्वाभाविक दाबी हो अध्यक्ष ठाकुर। मुख्यमन्त्रीबाट राजीनामा दिँदै सतीश सिंहले भने, मेरो चरित्र हत्या र मिडिया ट्रायल गरियो। पक्राउ परेका खरिददार विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। पार्टी नेतृत्वले विश्वासघात गरेको आरोप लगाउँदै मधेसको मुख्यमन्त्री पदबाट सिंहले दिए राजीनामा। विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेको संख्या 54% घट्यो। बुँदा र 13 पेजको सभापति देउवाको भावुक मन्तव्य। के के छ त मन्तव्यमा? राजनीतिक यात्रामा कठिन क्षणहरूको सामना गर्ने साहस राख्नुपर्छ, शेरबहादुर देउवाको भनाई। भाइ टीकाको उत्तम साहित्य सार्वजनिक। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको देउवाको भनाई। देशमा निर्वाचनको वातावरण बनेको नै छैन, सुरक्षा निकाय निरीह भए सभापति देउवा। निर्वाचनको वातावरण तयार पार्नुपर्छ, काङ्ग्रेसले भाग लिन्छ, कृष्ण प्रसाद सिटौलाको भनाई। धुलीखेल मालपोतका खरिदार भण्डारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। मधेसका मुख्यमन्त्री सिंहले दिए एकाएक राजीनामा। केन्द्रीय समितिमा देउवाका 8 बुँदे सम्बोधन। एनजीको नाममा भएको हिंसा योजनाबद्ध संसद विघटनले संविधान संकटमा पर्यो, सम्बोधन शेरबहादुर देउवाको। घरमा सधैँ एकैजना मुली रहँदैन, 15औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्छु देउवा। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले पार्टी संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यकता रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छान्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति समेत जनाएका छन्। लोकतन्त्र, संविधान र पार्टीमा आक्रमण भएको बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उनको भनाइ छ। उनले सभापति देउवाले कार्यभार दिइसकेको र आगामी महाधिवेशनपछि नेतृत्व नलिने घोषणा गरिसकेको भन्दै नेतृत्व परिवर्तनको बहस अन्त्य गर्नुपर्ने बताएका छन्। उनले भने शेरबहादुरज्यूले चाहिँ आज कार्यभार पनि दिइसक्नुभयो र आउँदो अधिवेशनबाट आफू नेतृत्वमा रहन्न भनिसक्नु भएको छ। यसका बावजुद पनि पार्टीकै जिम्मेवार नेताहरूबाट जुन खालको प्रश्नहरू आइरहेको छ, यसले पार्टीमाथि प्रश्न उठाएको उनले बताएका छन्। बैठकमा जेनजी आन्दोलनको क्रममा नेताहरूमाथि भएको हिंसात्मक आक्रमणको भर्सना गरेको पनि बताएका छन्। उनले पार्टीका भातृ संस्थाहरूमा समेत गम्भीर समस्या रहेको भन्दै ती संघ संस्थाहरूलाई पुनर्जीवित गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति सहकारी ठगी प्रकरणमा अहिले थुनामा रहेका छन्। रूपन्देहीको उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो भने उनकी पत्नी निकिता पौडेल सर्वोच्च अदालतमा पुगे पनि उनलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको थियो। त्यो मुद्दाको टुङ्गो लाग्न बाँकी रहिरहेको बेला रूपन्देही जिल्लामा परेको मुद्दामा विभिन्न व्यक्तिहरूले रवि लामिछानेमाथि आफूहरूले मुद्दा नहालेको भन्दै मुद्दा फिर्ता लिएको जानकारी आएको छ। रवि लामिछानेलाई भनेर हामीले मुद्दा हालेका थिएनौँ, हामीले त पैसा चाहियो भनेर सहकारीमाथि मुद्दा हालेका थियौँ, तर हाम्रो हस्ताक्षरको दुरुपयोग गरिएको छ उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फेक भिडियो बनाएर भ्रम फैलाएको बताएका छन्। आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सभापति देउवाले आफ्नो घरमा पैसा जलेको भिडियोलाई फेक बताएका हुन्। अहिले जुन भिडियो आएको छ त्यो फेक हो, फेक भिडियो बनाएर मेरो खिलाफमा काम भएको कुरा अहिले सामाजिक सञ्जालमा आइसकेको छ। अरू देशको भिडियो काटेर ल्याएर मेरोमा हालिदिएछ उनले भने। उनले त्यसबारेमा छानबिन गरेपछि थप स्पष्ट हुने बताएका छन्। फेक भिडियो बनाएर मेरो चरित्र हत्या गर्ने काम भएको छ, यस सम्बन्धमा तत्काल कारबाही होस् उनले बताएका छन्।
त्यस्तै लोसपा पार्टीका अध्यक्ष महन्त ठाकुरले लोसपाले मधेसको मुख्यमन्त्रीमा दावी गर्न स्वाभाविक भएको बताएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएर स्वीकृत भएपछि उनले यस्तो बताएका छन्। मंगलबार प्रदेश प्रमुख सुमित्रा भण्डारीले उनको राजीनामा स्वीकृत गरेका छन्। जनमत पार्टीबाट मुख्यमन्त्री रहेका सिंहलाई पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राजीनामा निर्देशन दिएपछि उनले राजीनामा दिएको बताइएको छ। दशकभन्दा लामो कांग्रेसको नेतृत्व सम्हालेका शेरबहादुर देउवा औपचारिक रूपमा मंगलबारदेखि पार्टीको कार्यकारी भूमिकाबाट विदा भएका छन्। आगामी 15औं महाधिवेशनमा विधानले उनलाई उम्मेद्वार हुन दिँदैन, तर देउवा स्वयंले भने केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै मंगलबार अब आफू उम्मेद्वार नहुने घोषणा गरेका छन्। पार्टीको 15औं महाधिवेशनमा सम्पन्न गर्न देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी सभापतिको जिम्मेवारी तोकेका छन्। महाधिवेशन सम्पन्न गर्न खड्कालाई जिम्मेवारी दिएसँगै पूर्ण रूपमा कार्यकारी भूमिकाबाट आफूलाई अलग राखेको सन्देश सभापति देउवाले दिएका छन्। जेनजी आन्दोलनको राजनीतिमा उथलपुथल गराएसँगै देउवा आफ्नो उत्तराधिकारी खडा गर्न नपाउँदै पार्टी नेतृत्वबाट विदा हुनु पर्यो। यदि जेनजी आन्दोलनको यो परिस्थिति निर्माण नगरेको भए एमाले कांग्रेस समीकरणको सहमति अनुसार 2083मा असारमा आफू प्रधानमन्त्री भएपछि मात्र पार्टीको महाधिवेशन गराउने दाउमा देउवा रहेका थिए। जेनजी आन्दोलनपछि देउवाको 15औं महाधिवेशन सम्पन्न गराएर नेतृत्व हस्तान्तरण गर्ने सुरक्षित बाटो समेत लिने प्रयास गरेका थिए, तर पार्टीभित्र तत्काल नेतृत्वबाट हट्न उनीमाथि चर्को दबाव परेपछि कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले भदौ 23 र 24 गते अगाडि स्थिति त्यसपछिको स्थिति एउटै नभएको भन्दै सार्वजनिक रूपमा नेतृत्वबाट अलग हुन आह्वान गरेका थिए। विशेष महाधिवेशनका लागि 52% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर समेत गराए। आम कार्यकर्ताको भावना पनि देउवाले तत्काल बहिर्गमनको बाटो रोज्नुपर्ने देखियो। यी सबै दबावका कारणले देउवाले आजको स्थिति आउन आएको र उनले कार्यभारबाट हटेको बताइएको छ। नेतृत्व हस्तान्तरणको सवालमा देउवाले घरमा सधैँ एकैजना मुली नरहने भन्दै महामन्त्री द्वय शर्मा र थापालाई लक्षित गरेर जवाब पनि फर्काएका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सधैँ एकैजना मुली रहँदैन, पार्टीमा पनि हमेसा एकैजना सभापति रहिरहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रो वैधानिक व्यवस्थाले नै मेरो राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिगत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु, उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं केन्द्रीय कमिटी बैठक बुधबार बस्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उक्त बैठक बिहान 11 बजे ललितपुरको जौला खेलमा राखेको जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने प्रस्ताव गौतमले जनाए। एमालेको असोज 12 गते बसेको सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठक आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै जेनजी प्रदर्शनपछि भदौ 24 गते भएको आगजनीमा परेर सवारी साधन गुमाएका नेपाल प्रहरीको गाडी उपलब्ध गराउन अथवा किनिदिन निर्वाचन आयोगले सरकारलाई मौखिक सुझाव दिएको छ। निर्वाचनका लागि सुरक्षा व्यवस्था प्रमुख शर्त भएकाले प्रहरीका लागि आवश्यक गाडी तत्काल किनिदिन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई निर्वाचन आयोगका आयुक्तहरूले आग्रह गरेका छन्। निर्वाचन गराउनका लागि सबैभन्दा पहिलो शर्त सुरक्षा हो। आयोगको एक पदाधिकारीले सेतो पार्टीसँग कुराकानीमा भने, हामीले सुरक्षाका लागि प्रहरी परिचालन हुनुपर्ने र त्यसका लागि आवश्यक सवारी साधनको व्यवस्था गरिदिन भनेका छौँ। अन्य निकायमा भए त्यहाँबाट र नभए किनेर भए पनि प्रहरीलाई गाडी दिने भनेका छौँ। भदौ 24 गते नेपाल प्रहरीको प्रहरी चौकी जल्नुका साथै ठूलो संख्यामा सवारी साधन जलाइएको थियो। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार क्षति भएको गाडीको विवरण र आवश्यकता बारेमा गृह मन्त्रालयलाई पत्राचार गरेको उल्लेख गरिएको छ। तर उनले कति गाडी माग गरिएको भन्ने विषय खुलाएनन्। स्रोतका अनुसार प्रहरीले आफूलाई तत्काल परिचालनका लागि 500 वटा सवारी साधन आवश्यकता भएको पत्र पठाएको छ। त्यस्तै मोटरसाइकल सहित हाम्रो 500 भन्दा धेरै सवारी साधन आगजनी भएका छन्। प्रहरी प्रवक्ता घिमिरेले भने जसमा 182 वटा चार पाङ्ग्रे सवारी साधन जलेका छन्। प्रहरीले कानुनी शासन र सुशासनका लागि तत्काल परिचालन भएर विभिन्न ठाउँमा पुग्न गाडी छिटोभन्दा छिटो उपलब्ध गराउन आग्रह गरेको छ। तर गृह मन्त्रालयले भने गाडी किन्ने विषयमा कुनै निर्णय गरेको छैन। गृह मन्त्रालयले भने मन्त्री परिषदले नयाँ खरिद कार्य तत्काल अगाडि नबढाउन भन्ने गरेको निर्णय देखाएर पन्छिँदै आएको छ। मन्त्री परिषदको निर्णयका आधारमा अर्थ मन्त्रालयले गरेको परिपत्रमा पुरानो सवारी साधन प्रयोग गर्न भनिएको छ। प्रहरीले सवारी साधन नभएका कारणले कानुनी शासन कायम गर्न समस्या हुने भन्दै राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई ध्यान आकर्षण गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि सरकारले सुरक्षाको व्यवस्था मिलाउन र प्रहरीका लागि आवश्यक सामग्री उपलब्ध गराउन सुझाव दिएका छन्। ठगी धन्दामा संलग्न अर्जुन बहादुर शाही जेनजी अगुवाका नाममा सरकारी कार्यालय प्रमुखलाई आतंकित बनाउँदै हिँडिरहेका छन्। सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ खाएपछि हामी नेपाल नामक एनजीओको अध्यक्ष गुरुङसँगै देखिएका साई ठगी कार्यमा लाग्दै आएको खुलेको हो। जेनजी भन्दै धम्काउँदै हिँडिरहेको साईमाथि प्रहरी वृत्त महाराजगञ्जमा 2081 वैशाख 27मा दर्ता भएको 10,30,000को चेक बाउन्स, 2081 पुस 23 गते प्रहरी वृत्त बौद्धमा दर्ता भएको 7 लाखको चेक बाउन्स, महाराजगञ्जमै 2081 पुस 29मा 2 लाखको अर्को चेक बाउन्स र स्वयम्भू प्रहरीमा 2082 वैशाखमा 10 लाखको चेक बाउन्सको मुद्दा रहेको छ। उनीमाथि 2082 वैशाखमा 28 गते वैदेशिक रोजगारी विभाग जापान पठाइदिने भन्दै 8 लाख रुपियाँ ठगी गरेको वैदेशिक रोजगारी ठगीको मुद्दा समेत दर्ता भएको छ। महाराजगञ्जका सूर्यकृष्ण फुयालसँग पनि उनले स्टुडियो खोल्न भन्दै क्यामेराम्यान सहित समान 3,80,000 रुपियाँको खाली चेक दिएर ठगी गरेका छन्। फुयालले सामाजिक सञ्जालमा भिडियो मार्फत नै साई र उनको साथीहरूको समूहले आफूमाथि ठगी गरेको दावी गरेका छन्। साईले अर्का पार्टनर होमबहादुर खापिङसँगको साझेदारीमा red star production and media हाउसको नाममा ठगी गरेको फुयालले बताएका छन्। सुशीला कार्की प्रधानमन्त्री हुँदा सँगै देखिएका साईले फोटो मिडियाबाट सार्वजनिक भएपछि आफ्नो पैसा भुक्तानी नभएको पीडामा फुयालले साई विरुद्ध प्रमाण सार्वजनिक गरेका हुन्। उनले साईले दिएको र नटाँसिएको दुईवटा चेक सहितको प्रमाण पनि राखेका छन्। साईले सोमबार नेपाल वायु सेवा निगम पुगेका साई सहितको जेनजीको एक समूहले निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी भेटेनन्। अधिकारीले कार्यालयमा नभेटे पनि घरबाटै थुतेर ल्याउने भन्दै थर्काएर साईको समूह सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको थियो। आयोग प्रमुख राईले पनि उनीहरूलाई भेट गर्न नदिएपछि कर्मचारीहरूका सामु तथानाम गाली गरेर उक्त समूह फर्किएको थियो। त्यो अराजक समूहको नेतृत्वकर्ता अछामको पञ्चलदेव विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय साई हुन्। उनीमाथि ठगी र चेक बाउन्सको 5वटा मुद्दा प्रहरीकोमा रहेको यतिबेला प्रमाण सार्वजनिक सामाजिक सञ्जालमा छरपष्ट रहेका छन्। उनी साई सहितको समूह मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरण पुगेर महानिर्देशक प्रदीप अधिकारीले थर्काउँदै राजीनामा मागेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनले बाना आधारको आधिकारिक नभएको उड्डयन प्राधिकरणसँग असम्बन्धित प्रश्न सोधेर जवाफ माग्दै काम गर्न नसकेको भन्दै राजीनामा दिन अधिकारीलाई धम्काएका छन्। अधिकारी सहित प्राधिकरणका कर्मचारी नेतृत्वसँग 1.5 घण्टा नोकझोक गरेर बिना निष्कर्ष साई सहितको जेनजी समूह निस्किएर हिँडेको थियो। उनको समूह यसअघि सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको थियो। आयोग प्रमुख प्रेमकुमार राईको राजीनामा सहित गालीगलोच गर्नमा अग्रस्थानमा देखिएको साई आपराधिक पृष्ठभूमिमा जोडिएका व्यक्ति भएको पुष्टि भएको छ। प्रहरीको CRS criminal record सिस्टममा उनी चेक बाउन्स तथा ठगीमा संलग्न व्यक्ति भनेर देखाएको छ। सेवाग्राहीसँग घुस लिएको अभियोगमा मालपोत कार्यालय धुलीखेल काभ्रे कार्यरत खरिददार ज्ञानेन्द्र प्रसाद भण्डारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। साबिकको दोलालघाट गाविस वडा नम्बर 7 मा रहेको फिल्ड बुकमा दर्ता छुट भएका जग्गाहरू धनीको नाममा छुट दर्ता गर्न प्रयोजनका लागि खरिददार भण्डारीको सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी रहेको छ। भण्डारी विरुद्ध 2 लाख रुपियाँ नै बिगो कायम गरे भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिमाना माग गर्दै मंगलबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का तोकिएका छन्। सभापति शेरबहादुर देउवाले मंगलबार पार्टी कार्यालयमा आयोजित केन्द्रीय कार्य समिति बैठकमा खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका हुन्। देउवाले बैठकमा भने, मेरो स्वास्थ्यका कारणले म पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी तोकेको छु। उनले पार्टीको बृहत्तर हितको काम गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। खड्का पञ्चायतकालको प्रतिबन्धित अवस्थादेखि निरन्तर कांग्रेस राजनीतिमा सक्रिय रहँदै आएका व्यक्ति हुन्। 2031 सालमा राजनीतिमा लागेका खड्का 2034 सालमा सुर्खेत कांग्रेसको सभापति भएका थिए। त्यति बेला उनी 24 वर्षका रहेका थिए। 2036 सालमा खड्काले वीरेन्द्रनगर नगर प्रमुखको रूपमा निर्वाचित भएका थिए। तत्कालीन राजाले पञ्चायतमा समर्थन गर्न दबाब दिएपछि अस्वीकार गर्दा उनी नगर प्रमुख भएको बेला 6 महिना अपदस्थ भएका थिए। उनी सुर्खेतबाट 2048, 2051, 2056मा प्रत्यक्ष चुनाव जितेर संसद भए। 2064 सालको संविधान सभामा समानुपातिक सांसद रहेका खड्का 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा विजय भएका थिए। उनी 2079 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि निर्वाचित भएका थिए। उनी दुई पटक गृहमन्त्री भइसकेका छन्। खड्कासँग युवा तथा खेलकुद मन्त्री, दुई पटक सञ्चार मन्त्री र उद्योग वाणिज्य मन्त्रीको रूपमा काम गरेको अनुभव छ। उनी संसदको राज्य व्यवस्था समितिको सभापति समेत बनेका थिए। खड्का सन्त नेता कृष्णप्रसाद भट्टराईसँग अनन्य निकट भएर काम गरेका व्यक्ति उनी पछिल्लो पार्टीको 14औं महाधिवेशनमा उपसभापतिमा निर्वाचित भएपछि देउवाका निकट सहयोगीको रूपमा सक्रिय थिए। खड्का कर्णाली प्रदेशबाट पहिलोपटक कांग्रेस पदाधिकारमा पुग्न सफल नेताको रूपमा परिचित रहेका छन्।